नमस्ते साथीहरू, आज यस भिडियोमा हामी भर्खरै तपाईको कृषि विकास ब्याङ्कको भ्याकेन्सी खुलाएको छ चौथो र छैठौं तहको लागि, जुनमा पनि तपाईको जीके प्रश्न सोध्ने गर्छन् चौथौमा प्राय जसो। यहाँबाट तपाईको 5-6 वटा प्रश्न, यहाँबाट 6 वटा जीकेमा यहाँबाट एउटा दुईटा अनिवार्य नै हुन्छन्। र नजिक्दै गरेको तपाईको खरिदारको जुन वैशाख 20 गते हुन्छ र नेपाल टेलिकमको, तिनीहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछन्। त्यही भएर अब हामी सिधै प्रश्नतिर लागौँ। अब यहाँ प्रश्न रहेको छ, कसले के चलायो। कसले के चलायोबाट पनि एउटा प्रश्न आउने गर्छन् कि यो तपाईको कसले के चलायो, सेतो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ, वज्रयोगिनी रथ यात्रा, गाई जात्रा, इन्द्र जात्रा, घोडे जात्रा, बिस्किट जात्रा र कार्तिक नाच। यहाँबाट तपाईको एउटा प्रश्न अनिवार्य रूपमा रहनेछन् कि कुन नाच अथवा कुन रथ यात्रा कुन राजाले चलाएको हो। अब यहाँ हेरौँ हामी, सेतो मच्छिन्द्रनाथमा चाहिँ प्रताप मल्ल, रातो मच्छिन्द्रनाथ नरेन्द्र देव, वज्रयोगिनी रथ यात्रा अमर मल्ल, गाई जात्रा जगत प्रकाश मल्ल, इन्द्र जात्रा र लाखे जात्रा गुणकामदेव, इन्द्र जात्रा र लाखे जात्रा चाहिँ गुणकामदेव, घोडे जात्रा चाहिँ जयप्रकाश मल्ल, बिस्केट जात्रा चाहिँ जगज्योति मल्ल र कार्तिक नाच चाहिँ सिद्ध नरसिंह मल्ल। यति पढ्नुभयो भने यहाँबाट पनि एउटा दुईटा प्रश्न चाहिँ, एउटा प्रश्न चाहिँ आएकै हुन्छ खरिदारमा, किनभने खरिदारमा तपाईको यो टपिकहरूबाटै 5-6 वटा प्रश्न हुन्छ। यहाँ चाहिँ मैले पहिलो प्रश्न भनेर राखेको छु। यहाँ त जस्ट सुरुमा यहाँबाट एउटा आउँछ भनेर राखेको। पहिलो प्रश्न यहाँ रहेको छन् तपाईको an agenda for peace, an agenda for peace युएनका कुन महासचिवको प्रस्ताव हो? तपाईको युएनमा एन एजेन्डा फर पिस भन्ने एउटा प्रस्ताव पेश भएको थियो, त्यो कसले गरेका हुन् भन्दाखेरि Kofi Annan, Ban Ki Moon, Boutros Boutros Ghali, माथिको कुनै पनि होइन। यसको सही उत्तर हो बुत्रोस बुत्रोस घाली, जुन भनेको अप्सन सीमा हो। एन एजेन्डा फर पिस युएनमा प्रस्ताव गर्ने व्यक्ति चाहिँ महासचिव चाहिँ बुत्रोस बुत्रोस घाली। दोस्रो नम्बरमा हेरौँ, संयुक्त राष्ट्रसङ्घको महासभाको बैठकले कहिले सुरु हुन्छ? संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ? एमा छ प्रत्येक वर्षको अगस्त महिनाको तेस्रो मङ्गलबार, यो चाहिँ गलत हो, होइन। प्रत्येक वर्षको अगस्त महिनाको चौथो मङ्गलबार, यो पनि गलत हो। प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार, यो चाहिँ करेक्ट आन्सर हो। अप्सन सी is the यसको राइट आन्सर। अब डी चाहिँ हामीले हेर्नु परेन। संयुक्त राष्ट्रसङ्घको महासभाको बैठक प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुने गर्छन्। तेस्रो नम्बरमा हेरौँ, बेलायत औपचारिक रूपमा कहिले युरोपियन युनियनबाट बाहिरियो? युरोपियन युनियनबाट बेलायत औपचारिक रूपमा कहिले बाहिरियो? सन् 2017, सन् 2019, सन् 2020, सन् 2021। यसको सही उत्तर हो सन् 2020। सन् 2020 बेलायत युरोपियन युनियनबाट औपचारिक रूपमा फर्मली रूपमा बाहिरिएको हो, स्वैच्छिक रूपले। बिमस्टेकको संस्थापक सदस्य राष्ट्र तलका मध्ये कुन होइन? 4को ए, बी, सी र डी। म्यानमार, बङ्गलादेश, श्रीलङ्का, नेपाल मध्ये नेपाल चाहिँ संस्थापक राष्ट्र चाहिँ होइन, हाम्रो देश चाहिँ पछि थपिएको हो। र जुन बिमस्टेकबाट, एसियानबाट, इसी मोडबाट, सार्क भयो, तपाईँको सफ्ता भयो, सप्टा भयो, यहाँबाट पनि एउटा दुईटा प्रश्न हुन्छ, जसको भिडियो तपाईँको विस्तृत रूपमा त्यहाँ बनाएर मैले अपलोड गरिदिएको छु। र कुनै टपिक तपाईँलाई एकदमै इम्पोर्टेन्ट लाग्छ, यो टपिकमा मैले अरू युट्युबतिर भिडियोतिर पाएको छैन भने भन्नु, 1 विकमा त्यसको समग्र प्रश्न मैले यहाँ हालिदिन्छु। कमेन्ट गर्नु, जुनसुकै टपिक अथवा कुनै पास्ट क्वेसन, पहिलाको 1 वर्ष अगाडिको, 2 वर्ष अगाडिको, खरिदारको, सुब्बाको, अधिकृतको, जीके सम्बन्धी, नेपाल टेलिकमको, जुनसुकै तपाईँहरूलाई चाहिन्छ कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाएर यहाँ हालिदिन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गर्नु। 5 नम्बरमा हेरौँ, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टकृत संस्था कुन हो? पहिलो विशिष्टकृत संस्था विश्व स्वास्थ्य सङ्गठन WHO होइन, विश्व खाद्य तथा कृषि सङ्गठन FAO food and agriculture organisation भन्छ, यो पनि होइन। अन्तर्राष्ट्रिय श्रम सङ्गठन चाहिँ यो चाहिँ हो, र विश्व हुलाक सङ्घ चाहिँ होइन। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन भनेको पहिलो विशिष्टकृत राष्ट्र हो, संस्था हो संयुक्त राष्ट्र सङ्घको। 6 नम्बरमा हेरौँ, अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेका थिए? अमेरिकीले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेको थिए? एमा थोमस, बीमा जोन, सीमा अब्राहम र डीमा जर्ज वासिङटन। र यसको करेक्ट आन्सर हो डी, जर्ज वासिङटनको नेतृत्वमा अमेरिकामा स्वतन्त्रता सङ्ग्राम लडेको थियो, जसको नारा थियो तपाईँको लाइफ, लिबर्टी एन्ड प्रोस्पर्टी भनेर। 7 नम्बर हेरौँ। राष्ट्रिय गौरवका योजना अन्तर्गत पर्ने सुनकोशी मरिन डाइभर्जनले, यहाँ सुकोशी भएको छ, यो सुनकोशी हो, सुनकोशी मरिन डाइभर्जनले तराईको कति जिल्लामा 12 महिना सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ? 8, 5, 4, 2, 2, 4, 5, 8 मध्ये यसको करेक्ट आन्सर चाहिँ हो 5। राष्ट्रिय गौरवका योजना अन्तर्गत पर्ने सुनकोशी मरिन ड्राइभरले तराईको 5 जिल्लामा 12 महिना सिँचाइ इरिगेसन फेसिलिटिज प्रोभाइड गर्नेछन्। 8 नम्बर हेरौँ, यो त तपाईँको जहाँ पनि सोध्ने प्रश्न हो। 8 नम्बर हेरौँ, लोकटेन नाच कुन जातिमा प्रचलित नाच हो? चेपाङ, ब्यासी, राउटे, लेप्चा। लोकटेन नाच चाहिँ लेप्चामा प्रचलित हो। यो लो सम्झिनु र यसको ले सम्झिनु, लो ले अगाडिको सम्झिनु भयो भने यसो सम्झिनलाई सजिलो हुनेछन्। 9 नम्बरमा हेरौँ, त्रिशुली नदीको पौराणिक नाम के रहेको छ? धर्मधारा, गङ्गा स्वरूपा, यशोधरा। र यसको चाहिँ पौराणिक नाम चाहिँ धर्मधारा हो। Option A is the right answer. 10 नम्बरमा हेरौँ, नेपालको संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था गरिएको छ, जसमा देखाएका मध्ये कुन विषय समेटिएको छैन? बालिक भएका नागरिक, बालबालिका, लोपन्मुख जातिका नागरिक, असहाय एकल महिला। यो पनि तपाईँको समेटिएको छ, असहाय एकल महिला, लोपन्मुख जातिका नागरिक पनि समेटिएको छ, बालबालिका पनि समेटिएको छ। नसमेटिएको चाहिँ बालिक भएका नागरिक, बालिक भएका नागरिकको कुरा चाहिँ समेटिएको छैन, जुन भनेको नेपालको संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हकको सम्बन्धीमा। अब बालबालिकालाई चाहिँ दिने नै हो, तपाईँको 400 रुपियाँ स्कुलतिर दिने गर्छन् 4-5 वर्षसम्म। लोपन्मुख जाति भनेको एकदमै कम जनसङ्ख्या भएको, जस्तो नुराङ, कुसुन्डा त्यस्तो जातिहरूलाई राउटे भयो। असहाय एकल महिला भनेको चाहिँ त्यो विधवा हुन सक्छन्, चाहे त्यो तपाईँको एक्लै बसिरहेको विधवा हुन सक्छन्, तपाईँको डिभोर्सहरू हुन सक्छन्, तपाईँको ओभर एजको 65 वर्षभन्दा माथिका हुन सक्छन्। त्यो सबै महिलालाई वृद्धा सामाजिक सुरक्षा कोष, सोसियल फन्ड भन्छ, सोसियल सेक्युरिटी फन्ड भनेको कुरा यही हो, सामाजिक सुरक्षा कोष। यहाँबाट चाहिँ सरकारले चाहिँ उनीहरूको व्यवस्था गरिएको छ, सामाजिक सुरक्षाको हकको व्यवस्था। 11 नम्बरमा हेरौँ, गोरखापत्र दैनिकबाट समाचार प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 42, 43, 44, 45। र गोरखापत्रबाट दैनिक समाचार प्रकाशन हुने मातृभाषाको सङ्ख्या तपाईँको 45वटा पुगेको छ, जसको पछिल्लो थप भएको मातृभाषा चाहिँ बाम्बुल्ले राई भाषा हो, जुन चाहिँ 45औं भाषा भनेर सोधिदिन सक्छ। गोरखापत्रबाट प्रकाशित हुने 45औं भाषा कुन हो भन्दाखेरि बाम्बुले राई भाषा। र यसको अरू विस्तृत जानकारी अब यही प्रश्नमा नै त आउँदैन, गोरखापत्रबाट अरू पनि छन्। अरू के छन् भन्दाखेरि यहाँ हामी हेरौँ, पछिल्लो थप भएको मातृभाषा भनेको बाम्बु राई भाषा, त्यो हामीले हेरिहाल्यौँ, अन्तिम भाषा अहिलेसम्मको। अब बाम्बुले राई भाषा प्रकाशन सुरु चाहिँ कहिलेदेखि भयो त? 2081 साल पुस 11 गतेबाट, 2081 साल पुस 11 गतेबाट 45औं भाषा चाहिँ प्रकाशन हुन सुरु भएको हो। अब त्योभन्दा अगाडिको 44औं भाषा चाहिँ राणा थारू हो, जसको चाहिँ विक्रम सम्वत 2081 साल कार्तिक 4 गतेबाट भनेको 2081 मा तपाईँको दुईटा थप्यो। 44औं चाहिँ कार्तिक 4बाट, 44औंको 4 र कार्तिकको 4 सम्झिन सक्नुहुन्छ। र 45औंको चाहिँ पुस 11बाट भनेको बाम्बुले राई भाषा। र गोरखापत्रमा नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषामा समाचार प्रकाशन प्रारम्भ चाहिँ 2064 साल असोज 1 गतेबाट सुरु भएको हो। नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषामा समाचार प्रकाशन। अझ केही छन्, थप केही कुराहरू छन् गोरखापत्रबाटै। रेडियो नेपालमा समाचार प्रकाशन हुने भाषा सङ्ख्या चाहिँ 25, गोरखापत्रमा प्रकाशित हुने चाहिँ 45, रेडियो नेपालबाट चाहिँ 25, 45, 25। 25औं भाषाको रूपमा दनुवार भाषा, जुन भनेको विक्रम सम्वत 2081 साल असोज 30बाट प्रसारण हुन सुरु भएको हो। र गोरखापत्रमा चाहिँ बाम्बुले राई भाषा, त्यो भनेको पुस 11बाट 2081 साल।
रेडियो नेपालमा कार्यक्रम प्रसारण भाषा सङ्ख्या चाहिँ 29वटा। रेडियो नेपालबाट तपाईँको समाचार चाहिँ 25वटा भाषामा प्रसारण हुन्छ भन्दाखेरि कार्यक्रम चाहिँ 29वटा भाषामा। अर्को रहेछ नेपाल टेलिभिजनबाट समाचार प्रसारण हुने भाषा सङ्ख्या चाहिँ 8वटा र आठौँ भाषा नेपाल भाषा। र नेपाल टेलिभिजनबाट कार्यक्रम प्रसारण हुने भाषा सङ्ख्या चाहिँ 14वटा। तपाईँको समाचार 8वटा भाषामा प्रकाशन हुन्छन् र कार्यक्रम भनेको तपाईँको विभिन्न कृषिहरूको कार्यक्रम हुनसक्छ, टेलिसिरियलहरू हुनसक्छ, त्यो भनेको 14वटा भाषामा हुन्छ। रेडियो नेपालबाट चाहिँ 25वटा भाषामा चाहिँ समाचार प्रसारण हुन्छ र विज्ञापन भयो, रेडियो कार्यक्रम भयो, विभिन्न श्रोताहरूसँग कल टक गर्ने कार्यक्रममा चाहिँ 29वटा भाषा छन्। हस् त साथीहरू, आज हामी यस भिडियोमा तपाईँको 11वटा प्रश्न रहेछन्, माथि गएर 12-13वटा। यो तपाईँको जहाँ पनि काम लाग्ने प्रश्न हो। खरिदारको जुन वैशाख 20 गते एक्जाम हुन्छ एकदमै महत्त्वपूर्ण हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।